जय मसीह। आज 19 मे 2024 तदनुसार 6 जेठ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो मध्यस्थकर्ता। आज हामी परमेश्वरको वचन प्रेरित 2:1-4 सम्म पाठ गर्नेछौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आएर तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। रोमी 8:26लाई लेखिका यहाँ जोड दिनुहुन्छ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मैले बाइबल टिप्पणीमा यस पदको बारेमा पढिरहेकी थिएँ, तब अचानक अधिवक्ता शब्दले मेरो ध्यान आकर्षण गर्यो। मेरो दिमागमा विशेष प्रकारको शिक्षा अधिवक्ताको परिभाषामा गयो। यस प्रकारको अधिवक्ताले अभिभावक र शिक्षकहरूलाई बालबालिकाको व्यक्तिगत शिक्षा योजना IEP विकास गर्नको लागि र उनीहरूलाई विद्यालयको काममा सफल हुनको लागि सहायता गर्ने गर्दछन्। मैले त्यो समयलाई सम्झेँ कि जब मेरो श्रीमान र मैले एकजना साथी जो एक विशेष शिक्षाको शिक्षक हुनुहुन्थ्यो, हामीले धेरै वर्ष अघि उपस्थित भएको IEP बैठकमा हाम्रो बच्चाको मध्यस्थकर्ता हुन उहाँलाई आग्रह गरेका थियौँ। हामीले अब के भन्ने भन्ने पक्का नभएको बेलामा हामीलाई समर्थन गर्न कोही हुनुहुन्छ भन्ने थाहा पाउँदा मैले अत्याधिक शान्ति महसुस गरेकी थिएँ। यस अनुभवलाई सम्झँदा म सोध्दछु कि कसरी परमेश्वरले हामीलाई एउटा मध्यस्थकर्ताको रूपमा पवित्र आत्मा दिनुभएको छ। हामीमा बोझ ठूलो भएको महसुस हुँदा र हामीलाई के भन्ने भनी थाहा भएको बेला पनि हामी प्रार्थनामा परमेश्वर कहाँ जान सक्छौँ र हाम्रो स्वर्गीय मध्यस्थकर्ताले परमेश्वरलाई हाम्रा अनुरोधहरू प्रस्तुत गर्नुहुन्छ। म परमेश्वरको बारेमा जति धेरै जान्दछु त्यति नै मैले परमेश्वर कति अचम्मको हुनुहुन्छ भन्ने महसुस गर्दछु। आमेन। आजको विचार, किनकि पवित्र आत्माले मेरो लागि प्रार्थना गरिरहनु भएको कारणले म शान्ति महसुस गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीसँग व्यक्त गर्नको लागि शब्दहरू नभएको बेला हाम्रो सहायताको लागि मध्यस्थकर्ताको रूपमा पवित्र आत्मा दिनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका प्याट्रिसिया रोडामर, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय विशेष शिक्षा मध्यस्थकर्ताहरूको निम्ति।